हेलो भाइ बहिनीहरू, welcome to Roshan classes. अनि sorry for the delay for the video. म चाहिँ केही दिनको लागि I have gone to out for the our hydro power tour visit. अनि त्यसले गर्दा मैले यो भिडियोहरू बनाउनु त बनाएको थिएँ, तर हाल्न चाहिँ पाएको थिइनँ। सो हामी चाहिँ च्याप्टर 2मै छौँ अहिले होइन। हामीले लास्ट टाइम चाहिँ ट्रान्सफर फङ्सनहरूको बारेमा, ट्रान्सफर फङ्सन कसरी निकालिन्छ, ट्रान्सफर फङ्सन अब क्लोज लुप कसरी निकाल्ने भन्ने कुराहरू गरेको थियौँ। हाम्रो पोजिटिभ फिडब्याकहरू भनेको नेगेटिभ फिडब्याकको बारेमा कुरा गरेका थियौँ, अनि एउटा क्वेसन्स पनि गरेका थियौँ। अब आज चाहिँ हामीहरूले खासमा मोडलिङ गर्ने, कसरी मोडलिङ गरिन्छ भन्ने कुरा हो है। अब मोडलिङ भन्नाले चाहिँ जेनरली बुझ्ने भनेको चाहिँ केही पनि होइन। मोडलिङ भन्नाले डिजाइन बुझ्दैनौँ हामीले इन्जिनियरिङ भाषामा। मोडलिङ भन्नाले चाहिँ म्याथमेटिकल एक्सप्रेसन भनेर भन्छौँ हामीले। म्याथमेटिकल एक्सप्रेसन्स कसरी गर्ने हो त्यसलाई हामीले चाहिँ मोडलिङ भनेर कन्सिडर गरेको हुन्छ है। म्याथमेटिकल एक्सप्रेसनमा एक्सप्रेस कसरी गरिन्छ भन्ने कुरालाई चाहिँ हामीले मोडलिङ भन्छौँ। अब चाहिँ नर्मल्ली मोडलिङ दुई तरिकाले गर्न सकिन्छ हाम्रो कुनै पनि एउटा सिस्टममा होइन। एउटा भनेको जेनरल मेकानिकल कम्पोनेन्ट मोडलिङ भइहाल्यो होइन। अर्को भनेको चाहिँ के हुन्छ अरे, इलेक्ट्रिकल कम्पोनेन्ट मोडलिङ पनि हुन्छ है। मेकानिकल कम्पोनेन्टमा केही कुराहरू छन् र इलेक्ट्रिकल कम्पोनेन्टमा केही कुराहरू छन्। सुरुमा चाहिँ हामीहरू मेकानिकल कम्पोनेन्ट गर्छौँ आजको भिडियोमा, नेक्स्टमा चाहिँ हामीले इलेक्ट्रिकल कम्पोनेन्ट्सहरूको बारेमा डिस्कस गर्छौँ है त। ल ओके, अब इलेक्ट्रिकलमा जानुभन्दा अगाडि पहिला मेकानिकल चाहिँ क्लियर कट हुनुपर्ने हुन्छ हामीले, किन भन्दाखेरि इलेक्ट्रिकल अलिक सजिलो छ, मेकानिकल बुझ्नलाई अलिकति गाह्रो हुन्छ है। किनभने फोर्सेसको कुरा आउँछ, धेरै कुरा आउँछ। अब इलेक्ट्रिकलमा त नर्मल्ली करेन्ट, भोल्टेज, त्यही चार्जहरूको बारेमा कुरा मात्र आउने हो। तर मेकानिकलमा चाहिँ के आउँछ भन्दाखेरि धेरै टाइप्सको फोर्स, के टर्क, ड्याम्प, के के कुराहरू आउँछ, इनर्सिया। सो त्यही भएर यसलाई थोरै अलिकति कम्प्लिकेटेड नबनाइकन चाहिँ बुझौँ है त। के हो भन्दाखेरि ट्रान्सलेसन सिस्टम छ, अर्को भनेको हाम्रो नर्मल्ली दुईवटा टाइपको सिस्टम हुन्छ मेकानिकल सिस्टममा। अब ट्रान्सलेसन भनेको चाहिँ के हो भन्दाखेरि होइन, motion takes place in a straight line. कहाँ अरे? In a straight line. कुनै पनि स्ट्रेट लाइनमा यदि एउटा मोसनले काम गरिरहेछ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ अरे, ट्रान्सलेसन मोसन भन्छौँ। अनि रोटेसन भनेको चाहिँ घुमिराख्ने, क्या घुमिराख्ने होइन। जस्तो हाम्रो कुनै एउटा मसिन घुमिरहेछ भने जस्तो जुन त्यसको जुन पुली हुन्छ नि, पुली जुन घुम्छ हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ भने रोटेसनल मोसन। अब यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि motion of a body about a fixed axis, about a कहाँ अरे फिक्स्ड एक्सिस। एउटा जस्तो सपोज गर्नु एउटा मोटर छ भने घुमिरहेछ भने के हुन्छ भन्दा त्यो मोटरको भाग एकदम फिक्स हुन्छ, घुम्ने भनेको यसको बिचको भाग मात्र हो होइन। त्यो मोसन चाहिँ बिचको भागमा छ है। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ भने रोटेसनल सिस्टम। र कुनै पनि एउटा स्ट्रेट लाइनमा मुभ भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ भने ट्रान्सलेसन सिस्टम भनेर हामीले जेनरली भन्ने हो है त। ठिक छ। अब हेरौँ, अब हामीसँग चाहिँ मेनली सबभन्दा गाह्रो गिद्दी जे पनि भनौँ होइन, हुने भनेको चाहिँ यो के हुन्छ भन्दाखेरि रेसिस्टिङ फोर्स न ट्रान्सलेसन सिस्टम। कुनै पनि ट्रान्सलेसन सिस्टम वर्क गर्दाखेरि त्यसलाई रेसिस्ट गर्ने, त्यसलाई रोक्ने फोर्सहरू हामीसँग के के छन् भन्दाखेरि जेनरली तिन तिनवटा छन्। एउटा भनेको चाहिँ इनर्सिया फोर्स, एउटा भनेको ड्याम्पिङ फोर्स, एउटा भनेको चाहिँ स्प्रिङ फोर्स है। तिनवटा फोर्स हामीसँग ट्रान्सलेसनको लागि हुन्छ। अब ट्रान्सलेसन भन्नाले जेनरली जस्तो इनर्सिया भन्नाले कस्तो भन्दाखेरि नि, जस्तो सपोज गर्नु मेरो एउटा कुनै मास छ, के छ एउटा मेरो कुनै एउटा मास छ, that is suppose गर्नु यो मेरो एउटा मास भयो, मास बढी भयो होइन, मास बढी भयो, अलिकति राम्रो बनाइदिउँ। सपोज गर्नु मसँग एउटा कुनै मास थियो होइन, यो मासलाई मैले कतापट्टि मुभ गराउँछ अरे, यतापट्टि मुभ गराउँछ हो कि यतापट्टि मुभ गराउँछ, यो एफएम फोर्स छ होइन, एफएम फोर्स लागिरह। अनि यो पोइन्टदेखि यतापट्टि चाहिँ कति डिस्टेन्स कभर गर्छ भन्दाखेरि यसले एक्स अफ टी होइन, टाइम पिरियड टी छ नि त है। सो हामीहरूले अब जेनरली फोर्सको फर्मुला के लगाउँछौँ त भन्दाखेरि जेनरल भाषामा होइन, हाम्रो एफ इक्वल्स टु खासमा के हो, एफ इक्वल्स टु के अरे एम इन्टु ए हो, हो कि नै। अब एउटा कुरा भन्नुहोस् त, यो कुनै पनि बडीको मास त कन्सट्यान्ट हो, सक्यो, मास त कन्सट्यान्ट छ ल है। तर चेन्जेबल टर्म चाहिँ के छ हामीले, ए त चेन्जेबल टर्म हो नि त, त्यो भनेको डिबी अपन डिटी हुन्छ, के हुन्छ डिबी अपन डिटी हुन्छ है। अब यसलाई मैले अर्को तरिकाले कसरी लेख्न सक्छु अरे, N into second derivative of distance upon dt square है। सो यो इनर्सिया फोर्सले चाहिँ यो कुरा लाग्छ। अब यसमा चाहिँ मोडलिङमा चाहिँ कसरी यो लेख्ने भन्दाखेरि नि एउटा कुरा बुझौँ, थोरै एउटा नयाँ कुरा छ। F equals to M into first डेरिभेटिभलाई suppose गर्नु हामीले डी स्क्वायर के अरे डिएक्स बाई डिटीलाई चाहिँ हामीले एक्स डट भनेर भन्छौँ भने सेकेन्ड डेरिभेटिभलाई चाहिँ के लेख्ने अरे M into x double dash के, that is M x double dash. So यो भनेको चाहिँ मेरो के भयो अरे सेकेन्ड डेरिभेटिभ भयो है। सो यसलाई मैले के भन्छु अरे, इनर्सिया फोर्स भनेर भन्छु। अर्को अब हामीसँग के आउँछ अरे ड्याम्पिङ फोर्स के, ड्याम्प है। ड्याम्पिङ फोर्स चाहिँ कहाँ काम लाग्छ भन्दाखेरि नर्मल्ली ड्याम्पिङ फोर्स चाहिँ खासमा भेलोसिटीमा काम लाग्ने हो, कहाँ काम लाग्ने अरे भेलोसिटीमा काम लाग्ने हो है। ड्याम्पिङ फोर्स चाहिँ के हुन्छ भन्दाखेरि सिधै कुरा हो, damping force is proportional to what, FD होइन, FD is proportional to velocity भनेर भन्छ हामीले। कुनै पनि एउटा कन्सट्यान्ट टर्म मानौँ होइन, अनि कन्सट्यान्ट टर्म मान्दाखेरि सपोज गर्नु बी भन्ने टर्म मानिदिन्छु मैले, बी भने चाहिँ मैले ड्याम्पिङ फोर्स भने, अनि भिटी हेर्दा छु अरे सपोज गर्नु होइन, भिटी नै छ नि त, टाइमको रेस्पेक्टमा मेरो भेलोसिटी छ भने। अब यसलाई मैले के लेख्न पाउँछु भन्दाखेरि भी भन्नेलाई मैले जेनरली एउटा कुरा बुझ्नु कि यो सबै ट्रान्सलेसन सिस्टमलाई चाहिँ मैले केमा लानुपर्ने अरे डिस्टेन्सको टर्ममा लानुपर्छ क्या है, डिस्टेन्सको टर्ममा लान खोज्ने है। त्यो भनेको FD equals to B into dx upon dt. So यो भनेको त फर्स्ट डेरिभेटिभ हो, त्यही भएर एफडी इक्वल्स टु के लेख्न मिल्यो मैले बी इन्टु एक्स ड्यास होइन, सिङ्गलमा सिङ्गल डेरिभेटिभ भइहाल्यो है। अब बी भनेको चाहिँ खासमा हामीले के भन्छौँ भने ड्याम्पिङ कफिसियन्ट भन्छौँ, के भन्छौँ भने ड्याम्पिङ कफिसियन्ट भनेर भन्ने हो है, ठिक छ। सो यसलाई मैले के भनेर ड्याम्पिङ फोर्स भनेर भन्छु है। अब अर्को हामीसँग एउटा आउँछ स्प्रिङ फोर्स भनेर आउँछ है। अब स्प्रिङ फोर्स तपाईँहरू धेरैजनालाई थाहा पनि होला होइन, स्प्रिङ धेरैजना हुक्स ल भन्ने कुरा पनि पढ्नुभयो होला होइन। यो जेनरली स्प्रिङसँग के हुन्छ भन्दा सपोज गरेर एउटा मसँग कुनै पनि एउटा यस्तो एउटा रिजिड सर्फेस छ, अनि यहाँ मसँग एउटा के छ भन्दाखेरि यहाँ मसँग एउटा स्प्रिङ छ भने यो स्प्रिङले सपोज गर्नु यो डिस्टेन्स एक्स कभर गर्छ र यसले फोर्स एफके कभर गरिरहेको छ भने यसलाई हामीले के भन्न मिल्छ भन्दाखेरि एफके इक्वल्स टु केएक्स भनेर भन्न मिल्छ है। ल है त, यो एफके इक्वल्स टु केएक्स भन्न मिल्छ। अब कसरी भनेर भन्न मिल्छ भन्दाखेरि जस्तो हाम्रो फोर्स हुन्छ नि, एफके is proportional to सिधै कुरा एक्स हो होइन, एक्ससँग यो डाइरेक्टली कुरा हुन्छ। अनि यो त्यही भएर चाहिँ हाम्रो के आयो अरे एफके इक्वल्स टु केएक्स। हेर्नु है, अब यही फोर्सहरू मिलाएर अब हामीले एउटा नयाँ कुराहरू अहिले इक्वेसनहरू बनाउँछौँ, नो टु वरी। सो एउटा भनेको यो हाम्रो एम एक्स डबल ड्यास, एउटा यो भनेको be x dash damping force, अर्को भनेको हाम्रो स्प्रिङ फोर्स आयो, तिनवटा फोर्स छ। अब हेरौँ यसै गरी हामीसँग अर्को के अरे रोटेसनल सिस्टममा पनि हुन्छ, resisting force on rotational system. यसमा पनि हामीसँग तिनवटा कुराहरू छ, एउटा भनेको इनर्सिया टर्क, एउटा भनेको ड्याम्पिङ टर्क र एउटा भनेको अरे स्प्रिङ टर्क, तिनवटा टाइप्सको टर्क छ। इनर्सियल टर्क भनेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि लाइक भनौँ न मुभेबल बडी छ, जस्तो let us make a figure, फिगरले मजाले बुझिन्छ है। जस्तो हामीसँग एउटा फिगर छ अरे क्या, जस्तो एउटा फिगर होइन, एउटा सर्कल छ होइन, यो सर्कल बनाएको छ, यो ट्रायङ्गल बनाएको छ, ल यस्तो एउटा कुनै बडी थियो अलिक है। अनि यहाँ के भयो भन्दाखेरि यसले एउटा फोर्स लगाइरहेको थियो होइन, अनि यो फोर्स चाहिँ यस्तो लगाइरहेको थियो कर्वमा होइन। ल यस्तै भयो, एउटा कुनै डिस्क हो, यो डिस्कमा चाहिँ के छ के हुन्छ भन्दाखेरि अब यो यहाँसँग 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 अनि यसरी एउटा कुनै एउटा डिस्क छ, यो डिस्कमा चाहिँ के छ भन्दाखेरि यसको वरिपरि चाहिँ एउटा के छ अरे एउटा सर्कल यसरी घुमिरहेको थियो होइन, ठिक छ नि, यो एउटा डिस्क भयो। अब यो डिस्कमा चाहिँ के छ भन्दाखेरि खासमा यो यतापट्टि घुमिरहेको नि त, यो यतापट्टि यो टर्क लाग्छ होइन। सो यो टर्क भनेको टी भइहाल्यो, टाइमको रेस्पेक्टमा हेर्ने हो। यो भनेको जे भइहाल्छ होइन, जे भनेको चाहिँ हाम्रो इनर्सिया टर्क हो, जे हामीले जेलाई भनेको चाहिँ इनर्सिया भन्छौँ। अब यसले कति डिस्टेन्स कभर गर्यो भन्ने कुरा चाहिँ अब हामीले एङ्गलको थ्रु हेर्छौँ, that is theta T हेर्छौँ है त। सो इनर्सिया टर्क भनेको यो भइहाल्यो। अब inertia torque is same as like यो इनर्सिया फोर्स है त, फोर्स जस्तै हो टर्क पनि, तर यसको फर्मुला अलिकति डिफ्रेन्ट छ। त्यो भनेको चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि same as like previous thing नै हो, तर हामीले पढेको अनुसारमा के छ अरे torque equals to J into alpha T भनेर भन्छौँ। जसरी हामीले एक्सेलरेसन गरेको थियौँ एम इन्टु ए होइन, त्यसै गरी अल्फा टी हो। अब यहाँ हेर्ने हो भने अब टर्क टी भनेको चाहिँ जे इन्टु होइन, अब अल्फा भनेपछि डी ओमेगा टी के एङ्गुलर भेलोसिटी बाई डिटी भनेर हेर्छौँ होइन। अब खासमा हेर्नुपर्ने कुरा चाहिँ यति मात्र होइन, अब यसलाई चाहिँ खासमा यो यसरी लेख्नुपर्ने हो खासमा चाहिँ, that is अब यसलाई खासमा थिटाको टर्ममै लेख्नु पऱ्यो, डिस्टेन्स त्यो पनि एउटा डिस्टेन्स जस्तै हो नि त, एङ्गुलर डिस्टेन्स हो है। त्यही भएर J second derivative of by dt square, त्यो भनेको J into theta double dash, ठिक छ। सो यसलाई हामीले के भन्छौँ अरे इनर्सिया टर्क भनेर भन्छौँ, के भन्छौँ अरे इनर्सिया टर्क भनेर भन्छौँ, ठिक छ। अब अर्को हामीसँग के आउँछ भन्दा ड्याम्पिङ टर्क आउँछ, के आउँछ अरे ड्याम्पिङ टर्क। ड्याम्पिङ टर्कको फर्मुला के छ भन्दाखेरि टर्क त टर्क नै हो होइन, डिपेन्डेन्ट चाहिँ के हुन्छ अरे अगाडि पनि भेलोसिटीमा थियो नि त, यसमा पनि यो टर्कमा चाहिँ के बी इन्टु बी भनेपछि अब ओमेगा टी हुन्छ नि त, यसको लागि एङ्गुलर भेलोसिटी है, एङ्गुलर भेलोसिटी भयो। त्यही भएर यो अब एङ्गुलर भेलोसिटी केमा जान्छ अरे हाम्रो टर्क टी इक्वल्स टु हाम्रो केमा गयो, यसको डेरिभेटिभको टर्म के हो डी थिटा अपन डिटी हो है, हो कि नै। त्यही टाइमको रेस्पेक्टमा हेर्नु भने डिटी पनि हेर्नु लेख्नुपर्छ। त्यही भएर टर्क इक्वल्स टु अरे बी इन्टु थिटा सिङ्गल, हेर्नु है यो डबल डेरिभेटिभ यो सिङ्गल डेरिभेटिभ होइन। सबभन्दा लास्टमा हाम्रो के आउँछ अरे स्प्रिङ टर्क, जसरी पहिला स्प्रिङ थियो त्यसै गरी हो, पहिला एक्स थियो अब चाहिँ के आउँछ अरे थिटा आउँछ, के इन्टु थिटा टी हुन्छ, ठिक छ। So this is your formula, it is torque equals to अरे के थिटा भन्ने गरेको फर्मुला आउँछ। अब हेर्नु यही फर्मुलाहरू लाएर तपाईँले चाहिँ होइन, यही फर्मुलाहरू लाएर यो जुन हामीसँग के के छ, जस्तो यो एउटा फोर्सहरू पनि त, यो पनि फोर्स भयो, यो पनि फोर्स भयो, यो पनि फोर्स भयो, त्यसै गरी यहाँ हामीसँग यो पनि फोर्स भयो, यो पनि फोर्स भयो, यो पनि फोर्स भयो है। अब यो फोर्सहरू लाएर चाहिँ हामीहरूले चाहिँ एउटा प्रिन्सिपल छ क्या, के प्रिन्सिपल हो भन्दाखेरि खासमा डिएलम्बर्ट्स प्रिन्सिपल छ, त्यो हामी हेर्छौँ, मैले मेन हाम्रो गर्ने कुरा पनि त्यही छ होइन। त्यसपछि हामी त्यसमा जान्छौँ, no need to worry for that, त्यो हाम्रो फर्मुला पनि छ। जस्तो यो सबै फोर्सहरूलाई हामीले सम गरिदिनु पर्ने छ क्या लास्टमा है, अनि त्यहाँदेखि हाम्रो टर्क पनि आउँछ होइन, फोर्स पनि आउँछ, ट्रान्सलेसनल सिस्टम र रोटेसनल सिस्टमको जेनरल फर्म होइन, हामीहरूले बुझ्नु पर्दाखेरि है। ल अब हामीसँग अर्को भनेको चाहिँ के भन्दाखेरि analogous form of translation and rotational motion. Analogous form भनेको चाहिँ के भन्दाखेरि जेनरल फर्म्सहरू भयो है त। जेनरल फर्म्सहरू के के छन् त भन्दाखेरि जस्तो ट्रान्सलेसनमा के भन्छौँ र रोटेसनमा हामीले के भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। जस्तो हामीले ट्रान्सलेसनमा हेर्ने हो भने ट्रान्सलेसन र रोटेसनल हेरिरहेको छौँ है, हामीले धेरै हेर्दैनौँ, थोरै थोरै हेर्छौँ, बाँकी तपाईँहरूलाई पनि हेर्न सक्नुहुन्छ। जस्तो हामीले ट्रान्सलेसनमा यदि हामीले फोर्स भनिरहेछौँ भने, फोर्स एफ भनिरहेछौँ भने रोटेसनमा त्यो कुरा चाहिँ हामीले के भनेर पढ्नुपर्छ अरे टर्क टी भनेर पढ्नुपर्छ है। यदि हामीले यसमा चाहिँ एसिलरेसन भनेर पढिरहेछौँ, that is a भनेर पढिरहेछौँ भने यसमा चाहिँ तपाईँले के अरे एङ्गुलर थप्नु पऱ्यो, एङ्गुलर एसिलरेसन है त, ठिक छ। त्यो भनेको के अरे अल्फा। त्यसै गरी एङ्गुलर भेलोसिटी, एङ्गुलर सबै कुराहरू भइहाल्यो। सपोज गरेर यतातिर मैले displacement, that is distance, displacement मैले एक्स गरिरहेको छु भने चाहिँ यतापट्टि पनि के हुन्छ मेरो एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, के हुन्छ अरे एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, यो कुरा थाहा हुनु पऱ्यो है त, डिस्प्लेसमेन्ट हुन्छ, त्यो भनेको चाहिँ के अरे थिटा हुनुपर्छ, थिटा है त, ठिक छ। यतापट्टि मैले मास भनेर भन्छु भने, मास एम भनेर भन्छु भने यतापट्टि चाहिँ मैले के भन्छु अरे मोमेन्ट अफ इनर्सिया भनेर भन्छु, के भन्छु अरे मोमेन्ट अफ इनर्सिया है, ठिक छ। सो यही कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि यो भन्नु र यो भन्नु एउटै कुरा हो होइन।
फोर्स भन्नु र टर्क भन्नु एउटै कुरा हो, तर कुन कुन केसमा भन्दाखेरि एउटा चाहिँ जेनरल रोटेसनल मोसनमा हो र एउटा चाहिँ के हाम्रो ट्रान्सलेसन मोसनमा है। ल ओके then, अब हामी नेक्स्ट भिडियोमा चाहिँ हाम्रो डिएलम्बर्ट प्रिन्सिपल र मेकानिकल मोडलिङ गरिहाल्छौँ, सकिहाल्छौँ, धेरै कुरा छैन। त्यसपछि हामी इलेक्ट्रिकल मोडलिङमा जान्छौँ। Don't worry, अब 2 देखि 3 वटा लेक्चर्समा यो मोडलिङ सकिन्छ। त्यसपछि हाम्रो त झन् सजिलै सजिलै कुराहरू आउँछ है। ल okay then, have a good time, see you.